नमस्ते, म झरना थापा।
हरे कृष्ण, म सुहाना थापा। नमस्ते नेपाली युट्युब च्यानललाई लाइक, शेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यो साइडको बेल आइकनलाई प्रेस गरेर हरेक नयाँ नयाँ अपडेट लिनुहोला। Thank you.
Thank you. Hare Krishna.
25औं महान जनयुद्धको हार्दिक शुभकामना र हाम्रो यो सहकार्य, यो हाम्रो सङ्घर्षको समय अझ तीव्र रूपमा र अझ सङ्घर्षमय बनेर जाओस् र अझ एकरूपताका साथ हामी अगाडि बढ्न पाइयोस् भन्ने शुभकामना राख्दै म आजको यो कार्यक्रमलाई अब औपचारिक रूपबाट अब अगाडि बढाउन गइरहेको छु।
यहाँहरूको बिचमा म स्वागत मन्तव्यका लागि उपस्थित भएको छु। विगत एक वर्षदेखिको सहकार्य तपाईहरूसँगको हातेमालो कार्यक्रम एक ढङ्गले संस्थाले आफ्नो उपस्थिति देखाएको छ। यसका लागि तपाईहरू सबैलाई धन्यवाद। र अर्को कुरा, तपाईहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि उपस्थित भइदिनु भएको छ। यसका लागि म हार्दिक धन्यवाद सहित तपाईहरूलाई स्वागत गर्दछु। र आगामी दिनमा संस्थाले तपाईहरूसँगको थप सहकार्य गर्दै आफ्नो लक्ष्य उद्देश्यमा तपाईहरूको सहयोगको अपेक्षा गर्दै अगाडि जानेछ। र अन्तमा म के भन्न चाहन्छु भने आज हाम्रो एउटा विशेष पर्व जो राता मान्छेहरूको यहाँ उपस्थित भएको छ, जो रातो टी-सर्ट तपाईहरूले देखिसक्नु भएको छ। नितान्तै हामी राता मान्छे मुक्ति पाउन सङ्घर्ष गर्छौँ र हाम्रा हरेक दिन मुक्ति दिवस हुन्छ। हाम्रा हरेक दिन मुक्ति दिवस मनाउनका निम्ति हामी तयार हुन्छौँ। हामी अन्यायका विरुद्ध सङ्घर्ष गर्ने मान्छे, हामी हरेक दिन स्वतन्त्रता खोज्छौँ। र त्यस्तै अब ऊ त दलेदाई हो है, उसलाई हरेक दिन कमिसन दिवस मनाउनु छ। ऊ हरेक दिन कमिसनका निम्ति आफ्ना काम कर्तव्यहरू गर्छ। र अर्को कुरा, ऊ झुट बोल्ने मान्छेहरूको नाइके हो, उसलाई हरेक दिन अप्रिल फुल मनाउनु छ। हामी यी बिचको सङ्घर्षबाट हामी हाम्रो संस्थालाई अगाडि बढाउनका निम्ति कोसिस गरिरहेका छौँ। तपाईँहरूको सकारात्मक सुझाव सल्लाहको अपेक्षासहित आगामी दिनमा अगाडि बढ्ने बाचा गर्दै व्यस्त समयका बावजुद पनि तपाईँहरूको उपस्थितिका लागि म फेरि पनि स्वागत गर्दै बिदा हुन्छु। हस्त अभिवादन।
त्यस्तै शहीद परिवार सदस्य, हाम्रो मोर्चाका पनि सदस्य राजकुमार घमालज्यूलाई पनि सम्मान ग्रहण गर्न म अनुरोध गर्दछु। राजकुमार घमालज्यू, राजकुमार घमालज्यू, धन्यवाद। हाम्रो देशको लागि, परिवर्तनको लागि आफ्नो ज्यान आहुति दिने सम्पूर्ण शहीद बेपत्ता र उहाँहरूको परिवारलाई हाम्रो सधैँ सधैँ एउटा ऊर्जा पैदा गर्ने एउटा इनर्जी बनेको छ। त्यो हामी कहिले उहाँहरूले सिर्जना गर्नुभएको बाटो हामी कहिले बिर्सने छैनौँ र उहाँहरूलाई सधैँ सधैँ हार्दिक नमन गर्नेछौँ।
जनप्रगतिशील मोर्चाको कुरा गरिरहँदा हुन त मलाई राजनीतिक कुरा गर्न आउँदैन, म सामाजिक क्षेत्रमा अलि धेरै काम गरेँ, राजनीतिक क्षेत्रमा म काम गर्ने अवसर खासै जुरेको छैन, त्यसकारण मलाई राजनीतिक कुरा गर्न खासै आउँदैन। तर मैले जानेर बुझ्दाखेरि जनप्रगतिशील मोर्चा एउटा कम्युनिस्टकै एउटा धार हो भन्ने जस्तो लाग्छ मलाई। हुन त जुनसुकै कम्युनिस्ट भए पनि, काङ्ग्रेस भए पनि, चाहे जुनसुकै क्षेत्रमा हामी हाम्रा सिद्धान्तहरू जुनसुकै भए पनि हाम्रा उद्देश्य भनेका एउटै हुन्। हाम्रा काम गर्ने शैली फरक हुन सक्छन्। आखिरी हामीले चाहेका हामी प्रवासीएका नेपाली अथवा नेपालभित्रै रहँदा पनि हामी सम्पूर्णले चाहेको भनेको नै समृद्ध नेपाल, सुखी नेपाली, यही नै हो। हाम्रा काम गर्ने शैली मात्र फरक हुन्। मलाई लाग्छ जनप्रगतिशील मोर्चा सायद एउटा राम्रो संस्थागत रूपमा सेट भइसकेको छ र यसलाई बचाउनका लागि के गर्नुपर्छ, एउटा सङ्गठन विस्तार गर्दै जाँदाखेरि लाग्छ हामीलाई कुनै पनि कुराको जीवन्त राख्नलाई लामो टाइमसम्म यसलाई जीवित राख्नका लागि एउटा मैले सानो उदाहरण पनि दिन चाहेँ। धानका विभिन्न जातहरू हुन्छन्, ती धानका जातहरूमध्ये त्यसलाई फेरि पनि उब्जाउनका लागि, त्यसलाई लामो समयसम्म राख्नका लागि एउटा बाकसभित्र त्यो धानलाई राखेर त्यसको अस्तित्व रहन्छ कि अथवा त्यसलाई खेतमा उब्जाएर रहन्छ, यसको चाहिँ अलिकता ध्यान दिन जरुरी जस्तो लाग्छ मलाई जनप्रगतिशील मोर्चालाई। र सङ्गठन विस्तार होस्, देश समृद्धतिर जाओस् र हामी परदेशिँदा पनि परदेशिएका नेपालीहरू, हुन त हामी यहाँ बसेर दुई चार कुरा बोलिरहँदाखेरि हाम्रा आवाजहरू हामी यहाँ बसेर भाषण गरिरहँदाखेरि खासै अर्थ त रहँदैनन् होला हाम्रा कुराका, तर पनि हामीले बोलेका कुराहरू चाहिँ कुनै पनि माध्यमबाट चाहिँ नेपाल सरकार सामु पुग्छ कि जस्तो लागेर मैले दुई चार कुरा गर्न मन लागेको हो। त्यति धेरै कुरा नगरे पनि र हामी सबैले एउटा साङ्गठनिक रूपमा हेर्दाखेरि हाम्रो यस संस्थालाई समग्र रूपमा हेर्ने हो भने एउटा राम्रो संस्थाको रूपमा र एउटा देशको लागि, देशको समृद्धिको लागि काम गरिरहेको संस्थाको रूपमा हामीले लिइरहेका छौँ। र मैले अब आजको यस प्रथम साधारण सभामा यहाँ यही सभाबाट पनि मैले यो संस्थालाई चाहिँ एक किसिमको नेपाल समृद्धतिर लम्किरहोस्, एउटा देशलाई रूपान्तर गर्ने बाटोतिर लागिरहोस्। हुन त हामीले साँच्चीकै भन्ने हो भने हाम्रो देशमा चाहिँ एउटा निर्वाचन प्रणाली चाहिँ खारेज हुनुपर्छ र एउटा कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पनि म लाग्छ मेरो विचारमा चाहिँ। अब यो चाहिँ सायद सबैको मनमा पनि लागिरहेकै कुरा होला जस्तो लाग्छ मलाई चाहिँ। र अबका दिनहरूमा पनि उत्तरोत्तर प्रगति र आजको कार्यक्रमको पनि सफलता भन्न चाहन्छु। र त्यो भन्नभन्दा अगाडि मैले एउटा हजुरहरूलाई सानो सूचना पनि भन्न चाहन्छु, टाइम लिएँ त्यसको लागि म क्षमा प्रार्थी छु। अब आउने मार्च 8 गते हाम्रो श्रमिक महिला इन्टरनेसनल श्रमिक महिला दिवस परेको छ। त्यसको दिनमा चाहिँ हामी नेपाली महिला समाज पोर्चुगलले त्यहाँ लिडिल निरको जुन्ता फ्रेगेसियाको हलमा भव्य सांस्कृतिक कार्यक्रमका सहित भव्य कार्यक्रम गर्ने योजना बनाइरहेका छौँ र हजुरहरूलाई हामीले पनि आधिकारिक रूपमा पक्कै पनि पत्रचार गर्नेछौँ। यदि कसैलाई पत्रचार गर्न छुटेमा र कसैसँग फेसबुकमा एड नभएर पनि हजुरहरूले म्यासेज पाउनु भएन भने पनि आजको यही स्टेजबाटै हजुरहरूलाई म त्यो कार्यक्रममा आएर हाम्रो भव्य र सभ्य रूपमा कार्यक्रम सफल बनाइदिनु हुन म हजुरहरूलाई आजकै यही स्टेजबाट पनि निमन्त्रणा गर्न चाहन्छु र आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सफलता होस् भन्दै मेरा आफ्ना भनाइहरूलाई यही टुङ्गाउने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
यो जनप्रगतिशील मोर्चा पोर्चुगलको वार्षिक साधारण सभा वर्षैपछि हरेक वर्ष यसै गरी मनाउन पाइयोस्। यो सङ्गठन एकदम भव्य रूपमा अगाडि जाओस्। हाम्रा सम्पूर्ण समस्याहरूलाई समेटेर विदेशमा भएका उच्च निचको कुराहरू साथै नेपालमा भएका श्रम शोषणका कुराहरू, हाम्रा सम्पूर्ण शहीदहरूले गुमाएको त्यो क्षतिपूर्तिको भरण पोषणको लागि सदैव आवाज उठाइरहोस् भनेर यो मञ्चबाट मैले आग्रह गर्दै सम्पूर्ण हामी विदेशी दाजुभाइहरूलाई एकजुट हुनको लागि कुनै पनि पार्टी भातृ सङ्गठन भन्दा माथि भएर सबै नेपाली भएर सबै एकजुट भएर सम्पूर्ण हामी विदेशीहरूलाई परेको दुख पीडामा काँधमा काँध मिलाई अघि बढ्नको लागि हौसला प्रदान गर्दै हौसला मिलोस् भन्दै यो साधारण सभाबाट यस्तै उपदेशहरू, यस्तै राम्रो आचरणको व्यवहारहरू बढ्दै जाओस् भनेर म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै उत्पीडित जातीय समाजको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म शुभकामना ज्ञापन गर्दछु। धन्यवाद। धन्यवाद। म प्रथमचोटि मैले सानो सम्बोधन गर्दैछु। केही छुटपुट त्रुटि भएमा मलाई माफ दिनुहोला, माफ दिनुहुन पनि अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम त यस नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मेरो लगभग कार्यकाल, विदेशी कार्यकाल चाहिँ बेल्जियममा चाहिँ बितेको थियो। यसै अन्तरालमा आजको यस वार्षिक साधारण कार्यक्रमले बेल्जियममा छुटेका मेरा पारिवारिक सम्बन्ध र मित्रहरूलाई यहाँ पोर्चुगलमा फेरि दोस्रो पटक भेटाउने एउटा वातावरण सिर्जना गरिदिनु भएको छ। यसको लागि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र अरू साथीहरूले भने चाहिँ यस वार्षिक साधारण सभाले एकदम भव्य र सभ्य रूपमा चाहिँ एउटा भव्य र सभ्य रूपमा यो कार्यक्रम समापन होस् र यस संस्थाले जसरी विगतका दिनहरूमा चाहिँ राम्रा राम्रा कामहरू गरेर चाहिँ संस्थालाई चाहिँ एउटा चाहिँ दिगो र सशक्त बनाउने काम गरिरहेको छ, यस्तै आगामी दिनहरूमा पनि यसको भविष्य उज्जवल भएको र राम्रा राम्रा कामहरू गरेको हामी देख्न चाहन्छौँ। यति भन्दै म तमु समाज पोर्चुगलको तर्फबाट मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यो म सबै कुराहरू सबै साथीहरूले पहिल्यै राखिसक्नुभयो। सबभन्दा पहिला त मेरो यो वार्षिक साधारण सभा सफल र भव्य सबैले मिलेर बनाऊ र यस कार्यक्रमलाई सबैले हात्तीमालो गरौँ र हामी यो यस्तो कुराहरू नगरौँ कि हामी एक नेपालीलाई पर्दाखेरि अर्को नेपालीले त यो जातको, त यो संस्थाको, त यो संस्थाको, त यो काङ्ग्रेसको, त कम्युनिस्टको, यो नगरौँ। हामी नेपालीलाई जब पर्छ सबैजना हामी प्रवासमा छौँ, सबैले हामीले एकजुट मिलेर एकअर्कालाई सहयोग गरौँ। र मेरो यो कार्यक्रम सफल, म सानो मन्तव्य यहीँ राख्दै मेरो यो वार्षिक साधारण सभा सफल पारौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
यहाँ आज मेरो यो पोर्चुगल पहिलो पटक ज्यादै खुसी लागेको छ। यो मोर्चाले बेल्जियममा पनि धेरै पटक यस्तो कामहरू गरिसकेको छ र पहिलो पटक यहाँ पोर्चुगलमा यो मोर्चाको कार्यक्रममा सहभागी हुन पाउँदा र यहाँहरूसँग भेटघाट हुन पाउँदाखेरि र विचारको आदान प्रदान सेयर गर्न पाउँदाखेरि मलाई ज्यादै खुसी लागेको छ। यहाँ अहिले जनजाति सरकार मञ्चको विषयमा जनजातिहरूको सवालमा त्यसको अध्यक्षको नाताले हामी जनजातिहरू युगौँ युगदेखि राज्य सत्ताबाट दमन, शोषण र हाम्रो अधिकार सम्पूर्ण विषयलाई हस्तक्षेप गरेर अथवा दमन गरेर राज्य सत्ताले हामीमाथि कुल्चेर उनीहरू राज्य सत्तामा पुगेका थिए। त्यसैले गर्दा हामी जनजातिहरूलाई त्यो राज्यमा राज्य सत्तामा पुग्ने 5% ती वर्गहरूले उच्च एउटा सामन्तवादीहरूले अरू त्यहाँका जातिहरूलाई दमन गरेर अधिकार खोसेर राज्य गर्न सफल भए। त्यसैले गर्दा हाम्रो भाषा, संस्कार, संस्कृति सबै चिजहरू लोप हुन पुगे। त्यसले गर्दाखेरि आजभन्दा धेरै वर्ष अगाडिको कुरा भनौँ, यहाँहरूलाई प्रत्यक्ष थाहा छ, राणा शासनकालमा जनजातिहरूले लेख्न पढ्न पाउँदैनथे, त्यो कुरा यहाँहरूलाई प्रत्यक्ष थाहा छ। र त्यसमा अझ हामीले जनजातिहरूले आफ्नो धर्म संस्कारहरू मान्न नपाउने, आफ्नो भाषाहरू बोल्न नपाउने त्यस्तो दमनहरू त हिजो अस्ति भर्खरै पञ्चायत कालसम्म नै थियो। म एउटा पूर्वमा जन्मेको हुनाले हामीले अफिसियली कामहरू गर्न जाँदाखेरि सदरमुकामतिर, सरकारी अफिस कार्यालयतिर हामीले आफ्नो भाषा बोल्न पाइँदैन थियो र कहिलेकाहीँ कुनै सरकारी कामहरूमा प्रशासन कार्यालयतिर पुग्दा बाहिर बाहिर बोल्दा पनि यसरी यो के अरे आफ्नो जातीय भाषा बोल्न पाइँदैन भनेर दमनहरू पनि गर्थे। त्यसैले गर्दा हामीले त्यहाँबाट मुक्त कसरी हुने त भन्दाखेरि चाहिँ एउटा राजनैतिक सङ्गठनले, कुनै पनि राजनैतिक सङ्गठनले राजनैतिक रूपले यो मुद्दा उठायो भने कतै हामी त्यहाँबाट मुक्त हुन पाउँछौँ कि अथवा हाम्रो अधिकार त्यहाँ सुनिश्चित हुन्छ कि भनेर हामीले धेरैवटा राजनीतिकहरूसँग हामीले आशा गरेका थियौँ। यहाँ अहिले राजनीतिक सङ्गठनका, वैचारिक सङ्गठनका साथीहरू हुनुहुन्छ, अध्यक्ष तथा प्रतिनिधि साथीहरूले, उहाँहरूले पक्कै पनि यो कुराहरू स्पष्ट पारिदिनु हुनेछ। र हिजो 10 वर्षको जनयुद्धको कालमा तत्कालीन नेकपा माओवादीले जातीय मुद्दालाई प्रत्यक्ष रूपमा अधिकारसहित, अग्र अधिकारसहित स्वायत्त शासन, आत्मनिर्णयको अधिकारसहितको स्वायत्त शासन अधिकारको व्यवस्था गर्नेछ भनेर चाहिँ जनयुद्धको कालमा जनजातिहरूलाई ठुलो प्रयोग गर्यो र आम नेपालका जनजातिहरू जराकजुरुक उठेर 10 वर्षको जनयुद्धलाई सहयोग गरे। अन्तमा युद्ध जित्ने बेलामा, त्यो चिजहरू स्थापना हुने बेलामा नेतृत्वले त्यो चिज, त्यो विषयहरू, जनयुद्धमा उठाएको सबै विषयहरू बिर्सेर आत्मसमर्पण गर्यो। त्यसैले गर्दा त्यो मुद्दाहरू उठाउन त ठिक थियो, तर त्यसलाई ठिक व्यवस्थित गर्न सकेन नेतृत्वले। त्यसैले गर्दा अब आएर अहिले तत्कालीन नेकपा अथवा विप्लव माओवादीले त्यो समस्यालाई व्यवस्थित गर्छ कि भन्ने आशा नेपाली जनजाति सरकार मञ्चले आशा गरेको छ। हामी त्यहाँ सदस्य होइनौँ, तर सदस्य नभए तापनि नेपाली जनताको हैसियतले, हामी नेपाली नागरिकको नाताले हामी के अरे अहिले तत्कालीन यो नेकपा के अरे विप्लव समूह नेकपाले चाहिँ त्यो चिजलाई सम्बोधन गर्छ कि सुनिश्चित गर्छ कि भन्ने आशासम्म हामीले राखेका छौँ। त्यसैले गर्दा यहाँहरूलाई नेपाली जनप्रगतिशील पोर्चुगल प्रगतिशील मोर्चा पोर्चुगलका साथीहरू त्यसमा पक्कै पनि दृढ हुनुहुन्छ। यो मेसेज पक्कै पनि हाम्रो जनजातिहरूको र जनजाति सरकार मञ्च युरोपको यी के अरे समस्याहरू, मागहरू पक्कै पनि यहाँहरूले पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दछु। अघि यहाँनिर उत्पीडित जातिका साथी, प्रतिनिधि साथीले भन्नुभएको थियो, त्यही समस्या हो। उहाँहरूलाई पनि विभिन्न विभेद गरिएको छ। उहाँहरूको धर्म एउटै हो, वेदहरू एउटै छ, भाषा एउटै छ, संस्कृति सबै एउटै छ, तर उहाँहरूलाई घरभित्र पस्न दिनुहुन्न। त्यो एउटा पीडा छ त्यो राज्यमा। त्यसलाई समानताको लागि पक्कै लडिदिनु हुनेछ भन्ने आशा छ। उहाँहरूलाई त्यति मात्रै होइन कि उहाँहरूलाई एउटा सौन्दर्य विभेद पनि गरिएको छ। उहाँको परिवारमा जसोसुकै राम्रो अनुहार भए तापनि ठिकै छ भनिदिन्छन्। कुनै महिलाहरू राम्रो भए पनि ओहो यो त कुनै बाहुनी जस्तो छ नि भन्ने खालको पनि भनिदिन्छ। तर उहाँहरू राम्रो हुनु नहुने बाहुनी जस्तो भनेर लगाइदिने है। त्यसले गर्दा यो चिज यो विभेदबाट मुक्त होस् भन्ने मा साथसाथै अहिले भर्खरै एउटा हाम्रो जातीय संस्थाका साथीले पनि कुरा राख्नु भएको थियो। विभिन्न खालको हाम्रो बहानामा कुनै पनि हाम्रो के अरे जातीय मुद्दाहरूलाई कसैले पनि सम्बोधन नगरिदिएको र यो संस्थाले मात्रै कतै सम्बोधन गरिदिन्छ कि लडिदिन्छ कि भन्ने बोल्नुभएको त्यो कुरामा चाहिँ एकदम म पनि पोजिटिभ छु। यो राज्यमा त्यस्तै विभेद छ, त्यो विभेदको अन्त होस् भन्ने कुरा चाहिँ मलाई लाग्छ यो वैज्ञानिक समाजवादको मार्ग अथवा वैज्ञानिक समाजवादी व्यवस्थाले मात्रै त्यो सुनिश्चित गर्छ कि भन्ने मैले विश्वास गरेको छु भन्दै मेरो यो नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलको वार्षिक साधारण सभा सफल होस् भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
विदेशमा हामी जो अलिकति स्पेन र पोर्चुगलको हकमा समसामयिक रूपमा समानता खालको चाहिँ समस्याहरूको विषयमा चाहिँ जुधेर यहाँका सङ्गठनहरूले स्थानीय रूपमा चाहिँ काम गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। पोर्चुगल र स्पेनको समस्याको विषयमा चाहिँ सिमिल्यारिटी भेटिन्छ। विशेषतः राजनैतिक विषयको रूपमा चाहिँ जुन साथीहरूले असमानता र पीडाका कुराहरू जो राखिरहनु भयो यहाँभन्दा अगाडि, यो मुख्य विषय भनेको राजनैतिक आन्दोलन चाहिँ विजयको उत्कर्षमा नपुगिकन सम्झौताकोमा टुङ्गिएर गएका कारणले गर्दाखेरि विभिन्न किसिमका आन्दोलनहरू भए, तर वास्तविक रूपमा उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्गले चाहिँ आफ्नो अधिकार पाउन सकेन भन्ने विषय नै मुख्य विषय यहाँका साथीहरूले आफैले राख्दा राख्दै पनि त्यसको उत्तर त्यहीँबाट चाहिँ पाइरहेको अनुभव मैले अनुभूति गरिरहेको थिएँ यहाँ। र राजनीतिक विषयमा चाहिँ एउटै मात्र विषय भन्छु, यहाँ साथीहरू धेरै हुनुहुन्छ, समयको पर्याप्त छ, एकदम छोटो भन्नुभएको छ। राजनीतिक विषयमा एउटै प्रश्न विषय के हो भन्दाखेरि जुन शक्तिले लडेर अहिले यो नामको जुन हामी नाम मात्रको गणतन्त्र भनिएको छ जो आएको छ नेपालमा, अघि सङ्घीयताको विषयमा पनि विभिन्न कोणबाट नामाकरणको विषयमा सन्तुष्टि विभिन्न कुराहरू राख्नुभयो। यो सबै विषयहरूको मूल जड भनेको राजनीतिक समस्या समाधान नभएरै हो। अब यसको त्यो समाधान कस्तो भइदियो भने तपाईँको विडम्बना त के भन्दाखेरि अहिलेसम्मको जुन किसिमको एक थरी साथीहरूले उपलब्धिको विषय कुरा गरिरहनु भएको छ नेपालमा, त्यो उपलब्धि लडेर यतिसम्मको उपलब्धि मात्रै ल्याइदिने लड्ने साथीहरू जो हुनुहुन्छ भएन है, यो चाहिँ वास्तविक रूपमा परिवर्तन भएन भनेर जुन प्रश्न राखेर केही अनुसार नेपालमा चाहिँ तपाईँको नेत्र विक्रम चन्द विप्लव जीले चाहिँ नेतृत्व गर्नुभएको नेकपाले चाहिँ जुन प्रश्न उठाएर अगाडि बढेको छ र अहिले जो संविधान त नेपालमा भएको संविधानमा लेखिएकै मात्रै विषयको कुरा गर्दाखेरि पनि राजनैतिक सत्ता खोल्न पाइने र चाहिँ तपाईँको स्वतन्त्र रूपमा सभा सम्मेलनहरू आयोजना गर्न पाइने, आफ्नो विचारहरू जनताको बिचमा लान पाइने जुन अधिकार भनेर सुनिश्चित गरिएको छ भनेछ, त्यसमाथि एउटा राजनैतिक पार्टीलाई प्रतिबन्ध लगाइएको छ। सबैभन्दा विषय चाहिँ के छ भने नेकपा नेत्र विप्लव समूहले भनेर जुन साथीहरूले उठाउनुभयो, धेरै आशा व्यक्त गर्नुभएको छ। त्यो पार्टी आफैमा पनि एउटा प्रतिबन्धको चाहिँ प्रतिवाद गरेर अगाडि बढ्नु परेको छ। आम आजै मात्र आजभोलि मात्रै पनि चाहिँ तपाईँको एउटा सामान्य वैचारिक वर्गीय पत्रिका पढ्दाखेरि समेत धरपकड गर्ने, गिरफ्तार गरेर नेपालमा त्यो किसिमको एउटा फाँसीवादतर्फ उन्मुख भइरहेको यो सत्ता गणतन्त्र हेर्नुहोस् है, अहिले हामी सङ्घीय गणतन्त्रमा छौँ। यो विषयहरू छ र उहाँहरूले जुन किसिमको प्रश्न उठाइरहनु भएको छ यस विषयलाई चाहिँ नेपाली जनप्रगतिशील मोर्चा युरोपका लगायत वार्षिक यो साधारण सभा चाहिँ आयोजना गरिरहँदाखेरि र तपाईँ हामी जो साथीहरू हुनुहुन्छ त्यस विषयमा पनि एउटा राजनैतिक पार्टीलाई स्वतन्त्र रूपमा चाहिँ कार्यक्रम गर्न पाउने अधिकारका विषयमा पनि सुनिश्चित हुन जरुरी छ। जब त्यहाँबाट आश गर्नुहुन्छ भने र त्यो यस विषयमा पनि साथीहरूले प्रश्न गर्नुहुनेछ भन्ने प्रश्न उठाइदिनुहुनेछ भन्ने कुरा मैले राख्न चाहेँ। यति भन्दै यो वार्षिक साधारण सभा सम्पन्न हुँदैछ। भव्य रूपमा सम्पन्न भएर यसको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।
हामी सबै प्रदेशमा छौँ। प्रदेशमा हुनुको मेन कारण भनेको कोही न कोही केही न केही चिजमा अन्याय र अत्याचार परेर हो। र देशमा शान्ति र सुव्यवस्था भएको भए, सबैले समानता भएको भए सायद कोही पनि मान्छे यसरी प्रदेशमा जानुपर्ने थिएन होला। र अन्याय कोबाट भएको छ? र अहिले पनि देशमा हेर्नुहोस्, कोही पनि मान्छे कुनै राजनीतिक पार्टीको मान्छे पनि सुखी छैन, खुसी छैन। किन छैन? किनकि जो मान्छेले अत्याचार गर्छ, जो मान्छे भ्रष्ट छ त्यो मान्छे मात्रै खुसी होला, नत्र इमान्दार मान्छे कोही पनि नेपालमा खुसी छैन। हरेक मान्छेलाई कुनै न कुनै पीडाबाट, कुनै न कुनै कुराबाट तानिरहेको छ। यो सबै संरचना बन्दै बन्दै अहिले झन् भन्दा झन् पछिल्लो चरणमा अझ झन् गणतन्त्र आइसकेपछि त यो अझै विस्तृत रूपमा बढ्दै गयो। र आज संयोगले आज 25औं जनयुद्ध दिवस पनि रहेछ। र धेरै हामी त प्रत्यक्ष बागलुङको कुना कन्दरामा जन्मेको मान्छे, यो जनयुद्धको प्रत्यक्ष भोगाई भोगियो। त्यति बेला पनि सङ्घर्षको धेरै कार्यक्रम आए, हाम्रो घरमै पनि धेरैजनाहरू आउनुभएको थियो। हामीले खाना बस्नको व्यवस्थाको लागि पनि कहिले गरियो कहिले गरिएन र द्वन्द्व बीच द्वन्द्व भए। हाम्रै आफ्नै सङ्गठनका साथीहरू पनि विभिन्न बहानामा मारिए, कसैको हात काटियो, कसैको के भयो। यस्तो अवस्थामा पनि यस्तो अवस्था पार गर्दै गर्दै जनयुद्ध चाहिँ एउटा पोइन्टमा गएर रोकियो। त्यो पोइन्ट के भयो तपाईँ हामी सबैलाई थाहा छ। र यो पोइन्टले अहिले एटलिस्ट गणतन्त्र भन्ने एउटा चाहिँ जन्तु जन्माएको छ। र यो जन्तुलाई हामीले कसरी अगाडि बढाउने हो, या त यसैमा बसेर बनाउने हो, या त यसलाई चाहिँ अझै परिमार्जित गर्दै जाने हो। र मलाई लाग्छ यसैमा कसैको पनि भलो छैन, न त यहाँका शोषित पीडित गरिब जनताको छ, न त कसैको छ। भलो होला सिर्फ शोषण गर्ने मान्छेको होला र अरू कसैको पनि छैन। त्यसैले तपाईँ हामी सब मिलेर असमानताको विरुद्धमा समानताको लडाइँ लड्नुपर्ने आवश्यक छ। अन्याय र अत्याचारको विरुद्धमा अन्याय र अत्याचारको विरुद्धको पनि आवाज उठाउनु पर्नेछ। जसले जुन ठाउँमा सक्नुहुन्छ, हरेक पत्रकारहरूले पत्रकारको ठाउँबाट, विद्यार्थी युवाहरूले त्यस ठाउँबाट, किसान मजदुरले आफ्नो आवाजलाई बुलन्द गर्नुपर्ने आजको अति आवश्यक छ। र हाम्रो सङ्गठनले पनि यही भन्छ, सबैजनाले आफ्नो ठाउँबाट आवाजलाई बुलन्द गरौँ। हाम्रो सङ्गठनले अहिले चाहिँ मेची महाकाली अभियान चालु गर्दाखेरि समानताको प्रश्न अत्यन्तै रूपमा आएको छ। र हाम्रो सङ्गठनले पनि आजदेखि होइन, सबैभन्दा पहिला नेपालमा कम्युनिस्ट पार्टीहरू भयो, काङ्ग्रेस कम्युनिस्ट पार्टी हुँदाखेरि सबैभन्दा पहिला वर्गीय सङ्गठन स्थापना गर्ने हाम्रो सङ्गठन हो। र प्रवासमा रहेको सङ्गठन, प्रवासमा रहेका नेपालीलाई सङ्गठित गर्नुपर्छ भनेर पहिलो पटक सङ्गठन बनाउने पनि हाम्रो सङ्गठन हो। र आज चाहिँ सबैजना सङ्गठनमा छौँ, सबैजनाहरू चाहिँ यहाँ छौँ र एकता गर्दै हातेमालो गर्दै अगाडि बढ्नुको विकल्प छैन। र पोर्चुगलको कुरा गर्दाखेरि पोर्चुगलमा पनि समस्या अत्यन्तै बढ्दै बढ्दै गएको छ। दिन जति चाहिँ जनसङ्ख्या बढ्दैछ, समस्या पनि त्यही अनुसार बढ्दैछ। अझ झन् अहिले त झन् समस्या एउटा चाहिँ वैचारिक समस्या, कसैमा एक अर्कोमा वैचारिक समस्या छैन, एउटा वैचारिक दिमागको एउटा चाहिँ व्यवहारको वैचारिक रूपमा चाहिँ समस्या भएको भए त्यसलाई समस्या गर्न समाधान गर्न सजिलो हुन्छ, छिटो हुन्छ। र अहिले त समस्या कस्तो आयो भने, ओए त मभन्दा त किन ठुलो भइस्, तेरो खुट्टा मैले तान्नै पर्छ, तैँले किन यो गरेको, यस्तो किसिमको आयो। र यो त चाहिँ समस्या कस्तो आयो भने डर धम्कीको समस्या आयो। भर्खरै यहाँनिर कुरो आयो विज्ञप्ति, हाम्रो सङ्गठनले पनि मैले चाहिँ फेसबुकमा विज्ञप्ति निकालेको थिएँ र मैले यो साधारण गरेर विज्ञप्ति निकालेको थिइनँ। र यस्तो किसिमको गलत प्रवृत्तिको जो कसैको होस्, हामीले हाम्रो सङ्गठनले सधैँ विरोध गर्छ र यस्तो भर्सना गर्दै यस्तो किसिमको प्रवृत्ति गर्ने मान्छेलाई सार्वजनिक संस्थाहरूमा राख्न चाहिँ हुँदैन, त्यस्तो मान्छेलाई तुरन्त बर्खास्त गर्नुपर्छ भन्ने हामीले त्यो किसिमको विज्ञप्ति राखेको थिएँ। र साथीले थोरै समय भन्नुभएको छ। र वार्षिक साधारण सभा सुसम्पन्न होस्, यसले चाहिँ नयाँ योजनाहरू र कार्यनीति बनाओस्, शहीद बेपत्ताहरूको चाहिँ समस्या समाधानको निम्ति पनि केही पहल गरोस्, किनकि नेपालमा अहिले त्यो अत्यन्तै समस्याको विषय बनेको छ। र यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद।
कुरो कहाँबाट सुरु गरौँ, अब समय थोरै छ हैन। तपाईँ हामी त्यो धेरै जम्मा भएर आफ्नो विचारहरू एकअर्काको कुराहरू सुन्नु सुनाउनु पाउँदा त अति नै खुसी लाग्छ। मलाई याद आउँछ जुन बेला म 1990मा जुनमा चाहिँ जर्मनमा आएर चाहिँ एकजना भाइले मलाई चाहिँ ल्याएर फसाएर म 5 युरो बोकेर दौडिँदै हिँड्दाखेरि कुनै नेपाली पाए हुन्थ्यो भनेर म कति तिर्साएको थिएँ नेपालीको लागि। 6 महिनासम्म चाहिँ म विदेशीको सहारामा बाँचेँ भनौँ होइन। त्यति बेला यति धेरै सङ्घ सङ्गठनहरू भएको भए, नेपाली भएको पक्कै पनि त्यो फटाइ गर्ने भाइलाई चर्याप्प समातेर कारवाही हुन्थ्यो होला, तर त्यो हुन सकेन दुर्भाग्यवश, सौभाग्यवश। म त्यस बेलादेखि अहिलेसम्म यही युरोपको मैदानहरूमा घुमिरहेको छु यो खाली खुट्टाले। यदि मेरो खुट्टा फलामले बनेको भए खिएर सकिन्थ्यो, तर मासुले बनेको भए अहिलेसम्म म फुटपाथमै हिँडिरहेको छु। अब कुरा रह्यो मैले तपाईँहरूलाई भन्नु खोजेको, आजभन्दा 30 वर्ष पहिला 90मा पनि मैले त्यो समस्या भोगेँ, लगातार अहिलेसम्म पनि सुन्छु पोर्तुगालमा यस्तै व्यवहारहरू हुन्छ अरे, स्पेनमा यस्तै हुन्छ अरे, बेला बेला जर्मनमा हुन्छ अरे, उहाँ हुन्छ अरे भन्ने कुरा सुन्छु। यो किन भइरहन्छ त, किन हुन्छ त? हामी अहिले त 10 वर्ष जनयुद्ध भनौँ अथवा त्योभन्दा अगाडि राजनीतिक पार्टीहरूको चाहिँ एउटा विभिन्न राजनीतिक प्रचार प्रसारले भनौँ, सङ्गठनिक कुराहरूले भनौँ, अहिले हामी नेपाली जनता यति सचेत भइसकेका छौँ, यति सभ्य भइसकेका छौँ, यत्रो धेरै सङ्गठनहरूको नाम सुन्न पाउँदा म एकदम गौरवान्वित भएँ कि हामीले चाह्यौँ भने नेपाललाई जुरुक्क उचाल्न पनि सक्छौँ। नेपालमाथि कसैले चाहिँ राष्ट्रियतामाथि हस्तक्षेप गर्यो भने नेपाललाई हामीले मुटुभित्र जोगाउन सक्छौँ, त्यसरी जोगाउन सक्छौँ। तर रह्यो कुरा किन हाम्रो त्यो भइरहेको छैन? हिजोजिकै चाहिँ भारतले जारी गरेको नक्साको विरोधमा चाहिँ हामीले विरोध पत्र दिँदाखेरि कतिपय सङ्गठनहरू मौन बस्नु, हामीले फ्रेङ्कफर्टमा गएर चाहिँ दियौँ, कतिपय सङ्गठनहरूको सहकार्य भयो, कतिपय मौन बस्नुभयो। अब यो सङ्घ सङ्गठन के को लागि त? राजनीतिक पार्टी के को लागि त? राजनीति भने के हो त? राजनीति भने के त्यो अमूर्त चिज हो, एउटा नदेखिने एउटा शक्ति हो? होइन नि त। राजनीति भनेको त एउटा दर्शन हो, विचार हो, जसले व्यक्तिलाई, समाजलाई, देशलाई, राष्ट्रलाई अथवा विश्वलाई, मानव जातिलाई मानव भएर बाँच्न दियोस्, मानव भएर आफ्नो जिन्दगी गुजार्न सकोस् भनेर सिर्जना गरेको विचार। विचार एउटा अमूर्त चिज हो। विचार सिर्जना गर्ने एउटा व्यक्ति हुन्छ अथवा एउटा लेखनशैली हुन्छ, त्यसलाई परिचालन गर्ने, सदुपयोग गर्ने तपाईँ हामी हो। त्यसले गर्दाखेरि समस्या रह्यो राजनीतिकै समस्या। अघि जातीय कुराहरू, धार्मिक कुराहरू होइन, लिङ्गको कुराहरू, विभिन्न हाम्रो नेपालमा भएका समस्याहरूको चर्चा पूर्ववक्ता साथीले गरिसक्नु भएको छ, मैले भनिरहनु जरुरत छैन। तर त्यसको मूल जरो भनेको राजनीतिक समस्या के त भन्दाखेरि शान्ति, स्वाधीनता र समृद्धिको लागि के चाहियो? समानता। समानता भने के हो? हाइटमा बराबर हुनु होइन, वेटमा बराबर हुनु होइन, के साथी साथी हुनु होइन। समानता जबसम्म आर्थिक रूपमा, आर्थिक शासन प्रणाली, अर्थ वितरणमा समानता आउँदैन, तबसम्म यो जुन हामीले भोगिरहेका दुर्दशाहरू, हामी बिचमा उब्जेका जुन नराम्रा चिजहरू उब्जिरहन्छ। जब असमानता रहन्छ, सबैलाई अहम हुने, अरूलाई सबैले मलाई हेरुन्, मलाई मानुन्, मै धनी हुँ, धनी हुनुलाई ठुलो पद चाहिने, ठुलो के अरे कर्मचारी हुनुपर्ने या नेता हुनुपर्ने, नेता भएपछि कसैले के गर्न नसक्ने, जुन हाम्रो सोच छ नि भित्रदेखि, यो सोच हटाउनुको लागि राजनीति, मेन राजनीति भने त्यो हो वैज्ञानिक समाजवाद। अब माथिको नारा हेर्नुहोला, संसारका श्रमिक र उत्पीडित जनताहरू एक हौँ भनेर भन्दाखेरि तपाईँले डराउनु भयो, यो त के हो, श्रमिकहरूको मात्र रहेछ सङ्गठन, उत्पीडितहरूको मात्र रहेछ, के म त व्यापारी, पैसावाला, खानदानीवाला, मेरो चाहिँ होइन भनेर तर्सिनु होला, तर त्यो होइन। त्यो सबै के त भन्दा समानताको लागि सब एक हुनु पर्यो। जो काम गरेर खान्छ आफ्नो परिश्रमले बाँच्न चाहन्छ। सबैजना एकजुट भइयो भने जो त्यस्तो विचार नराख्ने मान्छे त एक्लो हुने भयो। एक्लो भएपछि त्यसै अल्पमत परेपछि त्यस्ता व्यक्तिहरू त्यो ठाउँमा पुग्न सक्दैन, सत्तामा पुग्दैन।
सत्तामा चाहिँ राम्रो विचार, राम्रो सोच भएको, राम्रो मेकानिजम भएको, राम्रो विचारको व्यक्तिहरू त्यो सत्तामा पुग्यो भने, त्यस किसिमको संरचना, प्रशासनिक संरचना बन्यो भने बल्ल हामी देशले समृद्धि पाउँछ, अन्तर्राष्ट्रिय हस्तक्षेपबाट स्वाधीन बन्न सकिन्छ, अनि हामी समान हुन सक्छौँ, अनि हामी शान्तिपूर्वक बाँच्न सक्छौँ भन्ने मेरो बुझाइ। त्यसले गर्दाखेरि अब यो फलाना पार्टीको पछि लाग्ने मान्छे रहेछ, ऊ चिल्ला पार्टीको पछि लागेको छ भने तपाईँ हामी एकअर्कालाई अलिकति टेढो टेढो आँखाले अप्ठ्यारो महसुस गरी एक्लै अर्काले हेर्न नगरौँ। मेरो बुझाइ, म 5 क्लास पढेदेखि माले, एमाले, लास्टमा गएर के अरे एमाले त पछि नै भन्यो, माले, एमाले, माओवादी, एकीकृत माओवादी, ड्यास माओवादी, यो विप्लव माओवादी। अब के विप्लवले गर्छ त भनेर चाहिँ एउटा हो कि होइन, त्यत्रो 10-10 वर्ष जनयुद्ध गरेका नेताहरूले धोका दिए, यो भएन भनेर लागेकोले हो कि केही गर्छ कि भनेर चाहिँ हामीले अहिले विप्लव माओवादीले जुन एजेन्डा उठाएको छ एकीकृत जनक्रान्तिको कार्यदिशाबाट वैज्ञानिक समाजमा पुग्ने भने त्यसले साँच्चै नै ल्यायो भने, त्यो पार्टीले त्यो मार्गले साँच्चै नै त्यो ठाउँमा पुर्यायो भने हामी पक्कै पनि हाम्रो देश समृद्ध हुन्छ कि तपाईँ हामी नेपालीहरू यसरी संसारभरि भौतारिएर दुनियाँको ठगी चपेटा, दुनियाँको चाहिँ नोकर, दुनियाँको चाहिँ दासी बन्नु पर्दैन कि भन्ने एउटा झिनो आशा। तर झिनो आशा मात्र होइन, यदि तपाईँ हामी नेपाली जनताले सबैले सही र साँचो कुरो, सत्य कुरो जसले अगाडि लिएर हिँडेको छ त्यो व्यक्तिलाई, त्यो सङ्गठनलाई समर्थन गर्ने हो भने सत्तामा पुगेका ती नेता अथवा सरकारमा बसेको भने त कठपुतली त हो। जनता एक हुनु पर्यो, जनताले बुझ्नु पर्यो भन्ने मेरो मान्यता हो। यसले गर्दा अब यो जति भने पनि मभन्दा तपाईँहरू धेरै तपाईँहरूले नै अहिलेको राजनीतिक परिवेश सारा कुराहरू बुझिसक्नु भएको छ। मैले त उयो आफ्नो अनुभवलाई बताएको मात्र हो। त्यसले गर्दाखेरि मेरो सानो मन्तव्य चाहिँ यही टुङ्ग्याउन चाहन्छु। यो नेपाली जनप्रगतिशील मोर्चा पोर्तुगलको उत्तरोत्तर प्रगति होस् र जति पनि पोर्तुगलमा भएका सङ्घ सङ्गठनहरूसँग सहकार्य बढोस् भन्दै म यस साधारण सभाको प्रगतिको लागि चाहिँ मेरो व्यक्तितर्फबाट र जर्मनी प्रगतिशील मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पोर्चुगलको मोर्चा सम्बन्धी यहाँ त साथीहरूको यस्तो मेलमिलाप देखियो कि एउटाले प्रश्न राखिराख्नु भएको छ, अर्को साथीले एन्सर दिइराख्नु भएको छ। त्यो एउटा हार्दिकता सम्मान गर्न लायक देखियो। हाम्रो जनप्रगतिशील मोर्चा पोर्चुगलको वार्षिक साधारण सभा दुईटा कारणले भव्यतम रूपमा सम्पन्न सफल हुन लागिसकेको छ। एउटा आज सायद पोर्चुगलमा पहिलोचोटि होला, हामी मार्टिज मुनिज होला सर, मैले राम्रोसँग नाम लिन सकिनँ भने, त्यहाँबाट करिब करिब 50 जना जति साथीहरू एउटा र्यालीको रूपमा यहाँ हलसम्म हामी आयौँ 2 बजे र त्यहाँ सबैको चासो भयो, नेपाल नेपाल पनि भने। त्यो कारणले गर्दा एउटा बाहिर चासो सहभागिताको हिसाबले पनि यो वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न हुन लागेको छ। दोस्रो, यति धेरै पोर्चुगलका सङ्घ संस्थाका प्रतिनिधिहरूले मोर्चाको आगामी कार्यक्रमको लागि शुभकामना, शुभेच्छा, माया र सद्भाव दिनुभयो। कसैले पनि मोर्चालाई हामी त के चाहन्छौँ भने अलिकति रचनात्मक खालको आलोचना पनि आओस्, मोर्चाले थोरै यतातिर ध्यान दिनु पर्थ्यो कि भन्ने खालको कुराहरू पनि आओस् भन्ने चाहना थियो। तर सबै साथीहरूले मोर्चाले राम्रो गरेको छ, अझै राम्रो गरोस् भन्ने एउटा सद्भाव र शुभकामना दिनुभएको हुनाले यो मञ्चमा उभिएर तपाईँहरूसँग जनप्रगतिशील मोर्चाको गतिविधि तपाईँहरूले सुनाउनु भएको कुराहरू सुन्दा गर्व गर्न लायक भयो। त्यही कारणले हामी यो साधारण सभा भव्यताको रूपमा सम्पन्न हुनको लागि तपाईँहरूले दिनुभएको सहयोग र सद्भावलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तेस्रो, अहिले जति पनि हामी यो छलफलमा छौँ, हिजो देशमा सामन्तवादी राजतन्त्र आजको अन्त्यपछि नेपालमा एउटा सङ्घीय स्वायत्त सहभागितामूलक समानुपातिक राज्य सत्ताको माग थियो। त्यही राज्य सत्ताको लागि सबैले बलिदान दिएका थिए, सबै साथीहरूको सहभागिता थियो। अहिले सत्तामा हुने र त्यसको विरोधमा प्रतिरोध गर्ने साथीहरू पनि जिउँदो शहीद भनेर यहाँ देखा पर्नुभयो। त्यस्तै अहिले भावना जोडिएको शहीद परिवारको साथीहरू पनि यहाँ देखा पर्नुभयो, बेपत्ता परिवारका साथीहरू पनि यहाँ देखा पर्नुभयो र सबैको एउटा असन्तुष्टि आक्रोश देखा पर्यो। त्यो तपाईँ हामीले मेरो पार्टी तेरो पार्टी भन्ने कुरामा होइन। जस्तो नेपालमा चाहिँ समस्या के छ, अहिले भ्रष्टाचार छ। त्यो भ्रष्टाचार भनेको न विप्लव पार्टीको, त्यो भ्रष्टाचार भनेको न यो सत्ताधारी पार्टीको, न नेपाली कङ्ग्रेसको, त्यो एउटा राज्यको आम समस्या भएर आयो। राज्यको सत्तासीनहरूले पनि त्यो नियन्त्रण गर्न सकेन। जस्तो हिजो नेपाली काङ्ग्रेसले सुरुवात गर्यो, अहिले दुई तिहाई बहुमत सहितको वामपन्थी सरकार, समाजवादको लागि अगाडि बढेको सरकारले पनि भ्रष्टाचार नियन्त्रण गर्न सकेन। एउटा दुईटा फाटोफुटो उदाहरणहरू चाहिँ देखाउने, तर ठोसमा त्यसको जरामा पुगेर सबैलाई दण्डनीय कार्य गर्ने राज्य सत्ता स्थापना हुन सकेन। त्यो भनेको कुनै पार्टीको होइन, तपाईँको होइन, मेरो होइन, राज्यको आमको भयो। त्यो कारणले जस्तो अहिले विदेशी हस्तक्षेप ठाडो रूपमा आयो, अहिले हाम्रो देशको चाहिँ सिमानामा अर्काको देशको सेना आएर 6-6 7-7वटा ब्यारेकमा हजारौँ सेना राख्दा पनि ए तेरो सेना फिर्ता लैजा भनेर भन्न सक्ने हाम्रो हैसियत आएन। तपाईँ नेपाल आउनुभयो भने हाम्रा विविध समस्याहरू चाहिँ वार्ता गर्न सजिलो हुन्छ भनेर त्यति साह्रो एकदम चाहिँ एउटा आत्मसमर्पणवादी खालले चाहिँ हाम्रो देशका प्रमुखहरू बोल्न पर्ने स्थिति आयो। एउटा सेना ड्रेसमा अर्काको देशमा पस्दाखेरि दण्डनीय हुन्छ भने ब्यारेक राखेर बस्दाखेरि जा भन्न नसक्ने हामी अत्यन्तै यो कमजोर अवस्थामा राष्ट्रिय स्वाधीनता साह्रै नै सङ्कटमा परेको अवस्था भयो। यो कुनै एउटा दलको समस्या होइन यो। त्यस्तै गरेर अहिले एमसिसी भनेर जुन चाहिँ अमेरिकन मिलेनियम प्रोजेक्ट नेपालमा आएको छ, त्यसको चाहिँ रणनीति सबैलाई थाहा छ, जुनसुकै दलको लागि थाहा छ, नेतालाई थाहा छ, सबैले विरोध गरिरहेछन्। तर उसलाई तेरो यो प्रोजेक्ट नले है, तँ उतै बस भन्न नसक्ने भयो। अब त्यसमा चाहिँ केही आर्टिकल चेन्ज गर्ने भनेको छ, तर अमेरिकाले के भनिसक्यो तपाईँलाई थाहा भइहाल्यो होला। हामी कुनै पनि एबिसिडी त्यसमा चेन्ज गर्न तयार छैनौँ, बरु नेपालले स्टप गर्न सक्छ भनिसक्यो। त्यो कारणले अहिले हामी अर्काले जे भन्छ त्यो कुरा मान्न पर्ने। राष्ट्रिय स्वाधीनता यस्तो कमजोर अवस्थामा भयो, भ्रष्टाचार बढेर गयो देशमा। अघि यहाँ उत्पीडित जातीय समाजबाट भन्नुभयो, अहिले पनि पानी सबैले समान पिउन नपाउने, समान विद्यालयमा पढ्न नपाउने, शिक्षकले नै विद्यार्थी दलित विद्यार्थीले पिएको पानी नपिउने, यस्तो बोक्सीको आरोपमा महिलाहरूलाई दिशा खुवाउने, सार्वजनिक ठाउँमा पिट्ने, झुन्ड्याउने, अब बालिका बलात्कार भएको छ, दोषीहरू चाहिँ उदण्ड भएर समाजमा हिँड्ने, यो कुनै पनि एउटा घटना भए भए हामी एउटा पार्टीलाई भन्थ्यौँ कि ए फलानु घटना घट्यो, त्यो चाहिँ सानो इकाइ हो, फलानु पार्टीको दोष भन्थ्यौँ। तर होइन, भ्रष्टाचार कहाँ छ त? सिंहदरबार मात्रै हो? होइन, गाउँसम्म हो नि त। सिंहदरबार भए भए त्यहाँ भन्नुहुन्थ्यो, अहिले त गाउँको घर घरमा नै पुगिसक्यो। त्यो कारणले गर्दाखेरि अहिले यो आम समस्या भए हुनाले यो अहिले संसदीय व्यवस्थाबाट अघि हाम्रो यहाँ समाजवाद र वैज्ञानिक समाजवादको चर्चा भएको थियो। म मित्रहरूलाई हार्दिक रूपमा के अनुरोध गर्न चाहन्छु भने अहिले यही संसदीय व्यवस्था जो अहिले पैसा खर्च गरेर जितेर आउने छ नि, इमान्दार राजनीतिकर्ताले चाहिँ जित्न नसक्ने यो संसदीय व्यवस्थाबाट समाजवाद आउँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन, दण्डहीनताको अन्त्य हुँदैन, उत्पीडित जाति जनजातिको मुक्ति हुँदैन, त्यो कारणले गर्दाखेरि हामीले वैज्ञानिक समाजवादमा जानुपर्छ भनेको छ। त्यो हुनाले अहिले थोरै साथीहरूले आशंका व्यक्त गर्नुभयो, आशंका नगर्नुहोस्। हामी यो त एकीकृत जनक्रान्तिको सपोर्टर चाहिँ एकदम उत्तेजित होला भन्ने कुरा पनि तपाईँहरूले नसक्नु। हामी विनम्र अनुरोध के गर्छौँ भने यो आम जनताको सहभागितामा जब सबैको समस्या बन्छ, कुनै एउटा दलको मात्रै नभइकन, कुनै एउटा क्षेत्रको नभइकन यो देशको आम समस्या बनिसकेपछि हरेक जनताले त्यसको विद्रोह गर्छ, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो सत्ता होस्, चाहे अहिले हामीले समाजवादी भनेका छौँ। यो विद्रोह के को लागि हुन्छ त भन्दाखेरि यो सत्ताको अन्त्यको लागि हुन्छ। जस्तो पोर्चुगलमा 1934 सम्म होला सायद, यहाँ त फाँसीवाद थियो नि त। फाँसीवाद त एकदम बलियो हो नि, को चाहिँ फाँसीवादको अगाडि लड्न तयार हुन्छ र भन्नु त हो, तर लड्यो नि त जनताहरू त लडेर फाँसीवादलाई चाहिँ पल्टाए। फाँसीवादको सट्टामा यहाँ चाहिँ एउटा चाहिँ समाजवादी भन्ने खालको चाहिँ अहिले समाजवादीकै नेतृत्व छ यहाँ। यस्तो सत्ताहरू चाहिँ बनाए भने फाँसीवाद कहिल्यै टिक्दैन। अहिले नेपालमा भ्रष्टाचार विप्लवले चाहिँ, विप्लवको पार्टीले गरे के हो भन्नुहोस् त? एनसेलको कर उठाऊ भनेर ज्ञापन पत्र दियो, सबै गर्यो, राजनीतिक काम सबै गर्यो, लिगल गतिविधि सबै गरे। त्यो गरिसक्दाखेरि त भ्रष्टाचार त राज्यले आफै नियन्त्रण गर्नु पर्थ्यो, त्यो करहरू चाहिँ लिन पर्थ्यो। त्यति गर्दाखेरि नेपाल बन्दसम्म गर्दा पनि केही फिर्ता नगरिसकेपछि मानवीय क्षति होइन, टावरमा एक दुईटा फाटफुट्ट पारे हो। त्यो कारणले अहिले यो सामान्य कुराहरूलाई अतिरञ्जित गरेर अब वैज्ञानिक समाजवादी मार्गको बाटो नै बन्द गर्नको लागि चाहिँ प्रतिबन्ध लगाएको छ। अस्ति सामान्य कुराकानी हुँदा यहाँ साथीहरूले के भन्नुभयो भने, होइन अहिले विप्लव कहाँ गइरहेछन्, यत्रो एमसिसी ल्याइसक्यो, भारतीय सेना ल्याइसक्यो, भ्रष्टाचार यस्तो भइसक्यो, विप्लव कहाँ हो भन्ने कुरा पनि आयो। अहिले जस्तो विप्लवको प्रतिबन्ध खुलाएर मात्रै हेर्नुहोस् न, 2017मा 50,000को जुलुस चाहिँ काठमाडौँमा निकाले हो, अहिले 20 भयो। भोलि प्रतिबन्ध खुलाएर हेर्नुहोस्, काठमाडौँमा भ्रष्टाचारको विरुद्ध लाखौँ जनताहरू उत्रिन तयार छन्। पोर्चुगलमा पनि त हामीले यत्रो जनप्रगतिशील मोर्चाको सहभागितामा अब साथीहरू चाहिँ उठ्दै गरेको, सबै साथीहरूको चाहिँ सहभागिता देखिँदै गरेको चाहिँ देखा पर्यो। त्यो कारणले यो क्रान्तिको सम्भावनालाई नकार्न सकिँदैन। साथीहरू सबैले त्यो कसैको इच्छाले आउने कुरा होइन, एकजनाले चाहेर आउने कुरो होइन, वस्तुस्थिति राजनैतिक कारणले आउने कुरा। तपाईँहरूको निराशावादी कुरा नि जस्तो देखियो, म कुनै राजनीतिमा सपोर्ट गर्दिनँ तर परिवर्तन चाहियो, त्योभन्दा स्वार्थी कुरा केही हुन्न। तपाईँहरू चाहेर नचाहेर इङ्गेज भइरहनु, कुनै पार्टीमा लाग्नुहोस् नलाग्नुहोस् त्यो कुरा होइन, तर तपाईँको आवाज जुन छ त्यसले चाहिँ समाज परिवर्तनको लागि ढोका ढकढकाइराखेको छ। त्यसलाई भित्र नमार्नु साथीहरू, बाहिर निकाल्नुहोस्, केही बोलौँ, एउटा चाहिँ सङ्गठित आवाजहरू दिउँ। जस्तो एनआरएनको अध्यक्षज्यूले भन्नुभयो, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, सुन्दा एकदम राम्रो छ, गर्नुभयो, त्यो गर्नैको लागि एनआरएन। अब त्यतिले मात्रै पुगेन भन्ने हो जनचासोको विषय भने त। अब हाम्रो जनप्रगतिशील मोर्चाले एउटा सामाजिक काम पनि गर्छ, तर यसको मुख्य बाटो के हो? राजनीतिक काम हो। यसले विचारको, नेपालमा के विचार विकास भइरहेछ त्यसलाई चाहिँ युरोपको जनसमुदायमा लान्छ, नेपाली जनसमुदायमा। तर एनआरएनको काम त्यो होइन नि त। एनआरएनको काम चाहिँ सबै सामाजिक काम, उत्पीडनमा को को परेका छन्, को को चाहिँ यहाँ आएर ठगिया छन्, को को दलाल छन्, सम्पूर्णलाई चाहिँ एनआरएनले झ्याप झ्याप समाउनुहोस् न। ओहो, भोलिपल्टैदेखि के एनआरएन त सबैको प्रिय पात्र भयो नि त। तपाईँहरूले यत्रो चाहिँ लाखौँ तिरेर पोर्चुगल आइपुगेको छ। अब यदि हामी यो अहिले यहाँ 50वटा संस्थाका अध्यक्ष, संस्थाका सबै मिलेर ल को को दलाल छन् त यो युरोपभरि सबैलाई चाहिँ ठाउँका ठाउँ ठिक पारेर भनौँ न, भोलि को चल्छ यहाँ? हरेक मान्छे चाहिँ उत्पीडित भएर पोर्चुगल आएको छ भने उसले जति बेला काम पनि पाउने भयो, कसैको ठगीमा पनि पर्नु परेन। अब दर्ता गर्न एक पैसा नलाग्ने ठाउँमा चाहिँ 500 तिरेर आउँछ मान्छेले। त्यो भए हुनाले यदि अझै पनि हाम्रो अनुरोध एनआरएनलाई के हो भने जिम्मा लिनुहोस् तपाईँहरूले यो सबै काम। अरू साथीहरू जस्तो जनसम्पर्क काम आफ्नै छ, ऊ पनि पोलिटिकल हो, यता अहिले प्रवासी एकता समाजको पनि आफ्नै काम छ, सामाजिक काम भनेर गरेको साथीहरूले सामाजिक बन्नु। जस्तो अब हामीलाई के हुनसक्छ, हामी सबैको छलफलको केन्द्र छौँ नि त। अब एनआरएनको अर्को चुनाव होला, हामीले तपाईँहरूलाई स्पष्ट भनेको छ, एनआरएनबाट हामी बाहिर हुन सक्दैनौँ। जस्तो नेपाली नागरिक भने जस्तो हो नि त, एनआरएन त्यो खालले आएको छ। तर हामी एनआरएनको कुनै पदाधिकारीहरू कार्य समितिमा लडिरहेको छैन, किनभने त्यहाँ शङ्का छ क्या तपाईँहरूले गर्ने गतिविधिहरूप्रति। विभिन्न देशको अनुभव हेर्दाखेरि जनप्रगतिशील मोर्चाको विचार र एनआरएनको विचार मिल्दैन, किनभने त्यहाँ तपाईँहरूले गर्ने गतिविधि र हामीले गर्ने गतिविधिमा फरक हुन्छ, हाम्रो टसल हुन्छ। त्यो भएर कार्य समितिमा आएर तपाईँहरूसँग किन चाहिँ वाद विवाद गर्ने, तपाईँहरूले आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ भन्ने हिसाबले साधारण सदस्य भए पनि तपाईँहरूलाई हामीले हस्तक्षेप गर्ने कामहरू गरेका छैनौँ। तर यदि फेरि बढ्दै गयो भने, जस्तो नेपालमा फाटफुट्ट नेकपा विप्लवको पार्टीले मानव तस्करहरूलाई कारवाही गर्यो, उत्पीडन गर्नेहरूलाई कारवाही गर्यो भन्ने कुराहरू चाहिँ कतै सुन्नुभयो होला तपाईँहरूले। हुन त विरोध पनि आउँछ, ओहो एउटाको नाममा अर्कोको नाममा जोडिएर आउँछ। तर बिस्तारै फेरि जनप्रगतिशील मोर्चाले पनि युरोपभरि कारवाही गर्न नसक्ला, तर आवाज उठाउन यसले छोड्दैन। को को के छन्, को कसो खराबी छ, त्यसैको लागि जनप्रगतिशील मोर्चा हो। मैले त्यही कारणले नेपालसँग जोडियौँ। नेपालको राज्य सत्तामा परिवर्तन नभएसम्म तपाईँ हाम्रो विदेश आउने, अहिले भाइहरू आए, भोलि भतिजाहरू आउने काम सधैँ रहिरहन्छ। यो कामलाई टुङ्ग्याउनको लागि हामीले नेपालमा परिवर्तन गर्न जरुरी छ। तपाईँ हामी सबैको मन बदल्न जरुरी छ। एक आपसमा तपाईँ हामी एउटै समस्या भएको मान्छे किन झगडा गरिरहने? हामी सबै मिलौँ, विकृतिहरूको विरुद्ध सबै लडौँ, नयाँ समाज बनाऊँ, नयाँ एउटा चाहिँ सबैलाई उदाहरणीय कामहरू गरौँ। युरोपको यत्रो चरम विकास छ, तपाईँ हामीले कहिले अध्ययन गरेर नेपालमा यसको उपलब्धि नेपालमा कसरी दिने भन्नेतिर त हाम्रो ध्यानै छैन, हामीसँग टाइमै छैन। हामी एक आपसमा झगडा नगरौँ, सबै विकृतिहरूको विरुद्ध लडौँ। हामी आपसी सद्भाव, तपाईँ हामी सबै चाहिँ एउटा वार्ता सहमतिमा चाहिँ काम गरौँ। हिंसा होइन, हामी क्रान्ति गर्ने हिंसा होइन। हामीले त एकदम हिंसाको अति नै विरोधी मान्छेहरू हो नि त। हामी त सबै समानता समाजवाद ल्याउने भनेका मान्छेहरू हिंसा प्रेमी होइन। त्यो हुनाले हिंसालाई सबैले बहिष्कार गरौँ। एउटा चाहिँ क्रान्तिकारी आन्दोलन भनेको चाहिँ पड्किहाल्छ, ठोकिहाल्ने, मारिहाल्ने होइन। त्यो त के हो, समाज परिवर्तनमा क्रान्तिकारी विचारको लागू गर्ने हो भन्ने कुरा हो। त्यही हुनाले अब अघि छोटो टिप्पणीको लागि अघि साथीले भन्नुहुन्थ्यो, अब संसारमा युद्ध सम्भव छैन। किन हो, टेक्नोलोजी फरक छ, तर संसार बाँचेकै केमा छ? युद्धमा छ। अहिले त एउटा पावर ब्यालेन्सको कारणले नभए ट्राई त भएको भएछ, इरानमा भइरह्यो, अब उत्तर कोरियामा भइरहेछ, मध्यपूर्वमा भइरहेछ। त्यो हुनाले हामी यो सबै हत्या हिंसाको अन्त्यको लागि, समानता शान्तिको लागि सङ्घर्ष गरेको हुनाले हाम्रो साथीहरू सबै जनप्रगतिशील मोर्चाका साथीहरू संयमित बन्नुहोस्, अनुशासित बन्नुहोस्। मैले यहीँबाट के भन्छु भने, यदि युरोपभरि हाम्रो मोर्चाको कुनै सदस्यबाट यस्तो गैर कानुनी कामहरू, यो दण्डनीय कामहरू केही भएको छ भने साथीहरूले हामीलाई भन्नुहोस्, हामी साङ्गठनिक कारवाही गर्न अहिलेको अहिले तयार छौँ। तर हामी अर्को संस्थाको साथीहरूलाई तपाईँले यो गर्नुहोस् भनेर सुझाव मात्रै त्यहाँभित्र हस्तक्षेप गर्न सक्दैनौँ। हाम्रो यो आग्रहलाई तपाईँहरूले बुझिदिनुहोस् र यसलाई कमजोरी पनि नठान्नुहोस् भन्ने कुरा राख्दै फेरि तपाईँहरूसँग अब यस्तै कार्यक्रम भइरह्यो भने यो पोर्चुगल आउने क्रम रमाइलो लाग्छ यहाँ सबै साथीहरूको माया देख्दा। यो कार्यक्रमलाई भव्य सम्पन्न गर्नको लागि उपस्थित भइदिनु भएकोमा फेरि धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रूपमा हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्नेछौँ। त्यसमा यहाँ केही विषयवस्तु आएका छन्, केही विषयवस्तु हामीले कोअर्डिनेसन गर्न पाएनौँ, सम्पर्क गर्न पाएनौँ। जस्तो केही समस्या पर्ने बित्तिकै मेरो लगभग लगभग विनोदजीसँग सम्पर्क भइरहेको छ, विनोदजी यस्तो के गरौँ भनेर भन्छु, गोमजीलाई फोन गर्छु, मैले चाहिँ गोविन्द पौडेलजीलाई फोन गर्छु, किनभने वैचारिक सङ्गठन भएको हिसाबले उहाँहरूलाई पहिला फोन गर्छु, त्यसको लिगेसी लिनुपर्छ भन्ने हिसाबले म फोन गर्छु र संवाद गरेर हामीले त्यसलाई अलिक बढी कोसिस गरिरहेका छौँ। र त्यसको लागि चाहिँ अझ संयुक्त रूपमा चाहिँ सामाजिक रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ विशेष गरेर जनजाति महासङ्घ अध्यक्ष र एनआरएनको अध्यक्षलाई चाहिँ हामीले फेरि पनि यसलाई संयुक्त रूपमा सामाजिक काम गर्नको लागि चाहिँ तपाईँहरूले संयुक्त रूपमा मस्किङ वातावरण बनाउनुहोस् है भनेर भनिराखेको छ। र त्यसको अझ जिम्मेवारी ढङ्गले अभिभावकत्व निर्वाह गर्नको लागि चाहिँ यहाँको काउन्सिलरलाई पनि अनुरोध गरिरहेका छौँ। काउन्सिलरले पनि यहाँको यो विविध चिजलाई चाहिँ एउटा ठाउँमा लिडिङ गरेर राखेर चाहिँ छलफलमा चाहिँ अगाडि बढाउनलाई चाहिँ महत्त्वपूर्ण खालको भूमिका निर्वाह गर्नुहोस् भन्ने हाम्रो आग्रह गर्न चाहन्छु। मलाई आज लागेको थियो यहाँ साथीहरू एकदम चाहिँ बौद्धिक हिसाबले प्रस्तुत हुनुहुन्छ, उहाँहरूको विषयवस्तु चाहिँ एउटा विषय मात्रै केन्द्रीकृत, यहाँ सामाजिक विषयवस्तु धेरै छन्, जस्तो दूतावासको विषयवस्तु छ, यहाँको सामाजिक अव्यवस्थाको विषयवस्तु छ। यो उठ्ला भनेको यो चाहिँ यो मुख्य विषयवस्तु मात्रै बढी महत्त्वपूर्ण ढङ्गले उठ्यो, त्यो प्राविधिक थियो र त्यो संस्थागत रूपमा त्यो सङ्गठनले, विशेष गरेर त्यो सङ्गठनले चाहिँ आन्तरिक रूपमा त्यसलाई चाहिँ कसरी ल्याउने त्यसको पनि बाहिर निकालोस् आवाज। हाम्रो त्यही आह्वानहरू यो गलत प्रवृत्तिको विरुद्धमा चाहिँ संस्थाले पनि अन्यथा नसोचोस् कि यो गलत प्रवृत्तिको विरुद्धमा जुन एउटा संयुक्त आवाज उठेको छ, होला कुनै शक्तिले त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गरेको होला, तर एउटा प्रवृत्तिगत रूपमा चाहिँ त्यो गलत हो, त्यसलाई चाहिँ हामीले त्यसलाई अभोइड गर्दै र त्यसलाई व्यवस्थित गरेर लानुपर्छ भन्दै र मैले विशेष गरेर जहाँ पनि जाँदाखेरि जातीय सङ्गठनको बारेमा चाहिँ के भन्ने गरेको छु भने जातीय मुद्दा भनेको राजनीतिक मुद्दा हो, हाम्रो पहिचानसँग जोडिएको त्यो मुद्दा हो। त्यो मुद्दासँग चाहिँ हामीले हिजो बेलुका पनि बसेर छलफल गऱ्यौँ। सम्भवतः हामीले अहिलेसम्म गरेका कार्यक्रमहरूमा चाहिँ सबै जातीय सङ्गठनहरूलाई एउटा जातीय सङ्घको महासङ्घलाई भन्दा अरूलाई चाहिँ मञ्च दिने गरेका थिएनौँ। हामीले चाहिँ दिनुपर्छ, यो राजनीतिक मुद्दा हो। फेरि उहाँहरूले चाहिँ यही मञ्चमा चाहिँ विषयवस्तु राख्नु पाउनु भएन भने चाहिँ फेरि कहाँ गएर राख्नुहुन्छ त? हामीसँग उत्पीडित जातीय समूह हुनुहुन्छ, अरू विभिन्न जातीय पहिचानका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि विषयवस्तु राख्नुपर्छ भनेको। तर अब यो फेरि एउटा विडम्बना के हो भने हामीलाई यसरी परिचित गराइएको छ, यो राजनीति भनेको चिज चाहिँ यो स्वतः परिवर्तन हुन्छ, त्यसको उपयोग मात्रै हामीले गर्ने भन्ने खालको चेतनाको विकास गराइएको छ। त्यो सबैभन्दा विडम्बनाको कुरा हो। त्यसको लागि मैले फेरि जातीय महासङ्घको अध्यक्षको हिसाबले उहाँले चाहिँ त्यो सूचना प्रदान गरिदिनु होला, पत्रकार साथीहरूले पनि त्यो प्रदान गर्ने होला कि जातीयका साथीहरू, जातीय सङ्घ सङ्गठनका साथीहरूले यो मञ्च उपयोग गर्ने बेलामा आफ्नो विषयवस्तु यदि यहाँ हामी यो छलफल गरिराख्दाखेरि चाहिँ जातीय पहिचानको विषयवस्तु अझ घनीभूत ढङ्गले आएको भए यहाँबाट पनि केही चिजहरू क्लियर गरेर जान सकिन्थ्यो भन्ने हामीलाई लागेको थियो। त्यही भएर यो चिजहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै र तपाईँहरूको यो हार्दिकता र तपाईँहरूको सहयोगको लागि चाहिँ विशेष धन्यवाद। र आगामी दिनमा साँच्चै नै यहाँ एकदम विकराल स्थिति छ, नेपालीहरूको एकदम विकराल स्थिति पनि भयङ्कर विकराल स्थिति छ। त्यसको मैले बारम्बार भन्ने गरेको छु, पहिलो त्यसको जिम्मेवारी भनेको निश्चित रूपमै यहाँको सामाजिक काम गर्नको लागि भनेर बनेको सङ्गठनले पहिलो चाहिँ त्यसको नेतृत्व गरोस्, त्यसको ब्याकको रूपमा, त्यसको पछाडिको सपोर्टको रूपमा फेरि यहाँको वैचारिक सङ्गठन मुख्य भूमिकामा त्यो वैचारिक सङ्गठन लागि गर्नुपर्छ। र यहाँको जनजाति महासङ्घ लगायत पत्रकार, क्षेत्रीय सङ्गठन, वर्गीय सङ्गठन सबै चाहिँ एक रूपमा अगाडि बढ्नको लागि चाहिँ म फेरि आह्वान गर्दै म आजको यो कार्यक्रम विभिन्न त्रुटि कहिलेकाहीँ त मैले चाहिँ विनोद घिमिरे सरको ठाउँमा चाहिँ गोविन्द घिमिरे भनिराखेको छु, यो हडबडीले गर्दाखेरि, समयको हडबडीले गर्दाखेरि भइरहेको यो प्राविधिक त्रुटिहरूलाई फेरि प्राविधिक रूपमै बुझिदिनु अनुरोध गर्दै म बिदा हुन्छु। र हाम्रो मोर्चाको साथीहरूको अब यो लगत्तै कार्यक्रम अन्त्यसँगै हाम्रो बैठक हुन्छ। हाम्रो मोर्चाका साथीहरू चाहिँ यहीँ बसिदिनु हुनुको लागि चाहिँ कार्यक्रम अन्त्यपछि पनि यहीँ बसिदिनु आग्रह गर्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस्त अभिवादन। र यो सँगसँगै हाम्रो कार्यक्रम सभा अन्त्य गर्नको लागि सभाध्यक्षलाई अनुरोध गर्दछु। फेरि पनि
धन्यवाद उद्घोषकज्यू।
Thank you for watching our video. Don't forget to comment down below and don't forget to subscribe to our channel for all the new video updates.